Hello everyone, welcome back to my another vlog। र मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ म बिहानै बिहानै मार्केट जाँदैछु। देख्न सक्नुहुन्छ तपाईहरुले, साथीभाइहरू छन् टन्नै। यहाँ साथीले चाहिँ गाडी हुर्काइरहेको छ। हामी सानो बसमा जाँदैछौँ, हाम्रो नजिकै छ मार्केट। अनि यहाँ मार्केटको चाहिँ विषयमा चाहिँ के छ भने कस्तो खालको मार्केट लाग्छ साउदी अरबमा भने भनेर देखाउन गइरहेको छु हजुरहरूलाई, कस्तो के छ आज चाहिँ। अब त्यहाँ चाहिँ अब अलिकति समस्या नै हुन्छ मार्केटमा चाहिँ हैन। अब यहाँको बलेदियाहरू मतलब नेपालको चाहिँ नगरपालिका भन्छ, यहाँ चाहिँ अब बलेदियाहरू आयो भने चाहिँ यहाँ मार्केट लाग्न दिँदैन। अनि बलेदियाहरूको मान्छे आयो भने चाहिँ मार्केट लाग्न दिँदैन। र अनि मान्छे आएन भने चाहिँ मार्केट चाहिँ एकदम हाम्रो तराईतिर लाग्ने हटिया मार्केट जस्तो लाग्छ र सब्जीहरू टनक्कै पाउँछ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ नगरपालिकाको मान्छे आएर नै खेदाइसकेको छ। हामी आउन अलिकति ढिला भएछ हैन। अनि हामीले खोजेको चिजहरू पनि पाउन मुस्किल छ आज चाहिँ। अनि विशेष गरी चाहिँ हामी चाहिँ अब यही हो, विकली अब सब्जीहरू लिन आउने हरेक फ्राइडे अनि सब्जीहरू लिन आउने गर्दछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ अलिअलि चाहिँ बाहिरतिर चाहिँ लागेर चाहिँ यतातिर चाहिँ ठुलो मार्केट लाग्थ्यो हैन। यहाँ चाहिँ जे पनि पाउँथ्यो, सबै खेदाइसकेको छ के। अब यी बाहिर बाहिर अब लागिरहेछ। अब त्यही हो, अब यता भित्र लागेको अलि सस्तो मस्तो पाउँथ्यो। अब हामीलाई त अब जे भने पैसा बचाउनु छ। अनि यहाँ चाहिँ अब अलिकति महँगै होला। र अनि यहाँ चाहिँ लागिरहेको चाहिँ देख्न सक्नुहुन्छ। यो जुन यताको ठाउँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो मार्केट लाग्थ्यो क्या। अनि के गर्ने साथी हो, अब यी भाग्य नभएपछि अब हामी आउन अलिकति ढिलो भयो, ग्यास भर्न गएको थियौँ उतातिर। अनि यता चाहिँ मार्केट खेदाइसकेछ। अब यतै अब हामी अलिअलि सामान लिन्छौँ। अनि सामान लिएपछि चाहिँ अनि अब रुमतिर फर्किन्छौँ। यही हो साथी, अब क्याम्पको बसाइ छ, हरेक कुराहरू अब किनेरै खानुपर्ने हुन्छ। अब काम हुँदा चाहिँ साइडमा अब हरेक कुरा पनि मिल्थ्यो, खाना बस्न सबै हैन, खाना बनाउनु तनाव हुँदैन थियो। अब क्याम्पमा अब वर्कसपमा बसेपछि अब आफै बनाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ अनि प्रत्येक दिन आउने सम्भावना पनि हुँदैन र गाडी पनि सबै काममा गइरहेको हुन्छन्। अनि हप्तामा एकचोटि आउने, सामान लिने, अनि सामान लिएपछि अनि एक हप्तासम्मको लागि राख्ने, अनि एक हप्तापछि फेरि अनि आउने। अब त्यही हो। अब यहाँ देख्न सक्नुहुन्छ, अब भित्रभित्र अलि सब्जीहरू, टमाटरहरू एकदम सस्तो छ। अहिले जाडो पनि मौसम छ हैन। अनि अरू बेला चाहिँ तपाईँको 5 रियालमा एक किलो टमाटर पाउँथ्यो भने अहिले चाहिँ यहाँ चाहिँ 10 रियालमा 6 किलो आउने रहेछ हैन। सस्तो हुन्छ कुनै कुनै बेला, कुनै कुनै बेला महँगो हुन्छ, कुनै कुनै बेला सस्तो हुन्छ, यस्तै छ। नेपालमा पनि त्यही हो। अब लोकल निस्क्यो भने अब त्यही सस्तो हुन्छ, अब इन्डियाको निस्केको बेला अलिक महँगो हुन्छ, त्यही हो। जहीँ पनि यस्तै हो सब्जीको रेट चाहिँ। अनि रासनहरू पनि लिनु छ। अनि हामी चाहिँ दुई तिनजना साथीभाइ आएको छौँ, एउटै मेसमा हामी 7 जना मिलेर खाना खान्छौँ हैन। अनि अलि सस्तो परेर पनि जान्छ, त्यही हो। अब जे भए पनि अब अर्का देशमा आइसकेपछि पैसा कमाउनु पर्ने हुन्छ हैन। अनि यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, जहाँबाट हेऱ्यो भने कमेन्ट गर्नु होला हैन, ताकि मेरो भिडियो कहाँ कहाँ पुग्ने रहेछ। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गरेर अनि नजिकैको बेल आइकनलाई नै दबाएर बस्नुहोला, ताकि मेरो नयाँ भिडियो जतिखेर आउँछ अनि नोटिफिकेसन आउने गर्छ तपाईँहरूकोमा। अनि फर्स्ट अफ अल तपाईँको माझ आउनेछ है मेरो भिडियो चाहिँ। यस्तै छ साथीहरू। यहाँ टमाटर अब अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, 10 रियालमा चाहिँ 6 किलो टमाटर यहीँ पाउँछ हैन। यहाँ चाहिँ अब गाडीमा, सानो गाडीमा छ अनि बेचिरहेको छ। यहाँ चाहिँ लोकलहरू नै हुन्छ बेच्नेहरू, साउदीहरू नै हुन्छ हैन। यो देख्न सक्नुहुन्छ, सब खेदाएर चिल्ला बिल्ला बनाइदिएको छ बलेदियाको मान्छेले हैन। यस्तै छ है। अलिक छिटो आएको भए त हामीले नि यो मार्केट उ गर्न पाउने रहेछौँ, तर अब अलिकति ढिला भयो आज चाहिँ हैन। हरेक समस्या हुन्छ, के गर्ने अब।
एकजनाको चाहिँ ग्यास सकिएको रहेछ, अनि हामी चाहिँ उता ग्यास भर्न गएको थियौँ, त्यही भएर अलिकति ढिलो भयो। यहाँ चाहिँ कपडाहरूदेखि लिएर मछलीदेखि लिएर हरेक सब्जीहरू, कुखुरा सुखुरा पनि पाउँछ। अनि अब यस्तै भयो आजको मार्केट होइन। अनि साथीहरू नि भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला है। अब के गर्नु, अब यस्तै छ, अब अलिकति समस्या आइरहेछ। अनि अब त्यो समस्यालाई चाहिँ हल गर्नलाई चाहिँ अब भिडियो पनि अन्तिम समय हेरिदिनु होला होइन। अनि अब यहाँ चाहिँ अब हामी सबै सामानहरू पनि लिइसक्यौँ। अब चाहिँ हामी रुमतिर फर्किने तर्खरमा छौँ होइन। यस्तै छ। अब यो चाहिँ अलिकति हाइवेकै छेउमा भएर पनि अब अलिक गाह्रो हुन्छ नि त, अब यहाँ भिड हुन्छ, त्यो भएर पनि हो नगरपालिकाको मान्छेहरू आएर खेदाउने गर्छ होइन। त्यही हो नि, अब नेपालमा नि कुनै कुनै बेला नगरपालिकाको मान्छे आउने खेदाउने गर्छ नि। अब काठमाडौँतिर त हरेक कुरा हरेक दिन देखिसक्नु भएको होला तपाईँले, हाइवेतिर यसरी मार्केट लाग्न दिँदैन होइन। त्यही भएर यहाँ पनि यस्तै हो, कुनै कुनै बेलामा चाहिँ हुन्छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै हामी चाहिँ अब लाग्यो, हामी रुमतिर लाग्छौँ। गाडी यहीँ अगाडि देख्न सक्नुहुन्छ, यो बस हो हामी आएको चाहिँ। अब यस्तै हो है। ल बाँकी अर्को भिडियोमा भेटौँला। ओके, बाई बाई सबैलाई।